अन्त म चाहिँ जाँदैछु आफ्नो ड्रिम डेस्टिनेसन है। लामो टुर हुनेवाला छ होइन, भ्लगहरू दामी दामी आउँछ है। टोटल भनेको 15 डेजको हुन्छ मेरो यो जर्नी। अन्त मेरो फेरि गोप्रोले यही टाइममा चाहिँ दग्दिदिनु पर्ने क्या, मजा आउनेछ गाइस है। तपाईँहरू पनि if you are new to channel है, सब्सक्राइब गरिदिनु होस्। म्या कसम सबजना अब हुन्छ नि भ्लगर क्या हो, भिडियो बनायो फेसबुकतिर हाल्यो होइन, त्यही सबलाई त भन्छु म चटपटे भ्लगर। हेलो साला लुलु गर्ने रिल्स छ नि यो, त्यस्तै खालको खाइदिन्छ तेल चाहिँ नि अब। तर हुन्छ नि म जुन चाहिँ जग्गा गएको त्यो चाहिँ अब बाइकर भएर चाहिँ अब सबैको ड्रिम डेस्टिनेसन हो क्या। अलराइट गाइस, सो आज चाहिँ 6 जुन है, स्याटरडे। म चाहिँ निस्किँदैछु आफ्नो ड्रिम डेस्टिनेसनतर्फ है, त्यो पनि आफ्नै बाइकलाई लिएर होइन। त्यो कहाँ हो भन्दाखेरि चाहिँ म आज चाहिँ गएर सिलगढीमा होल्ड हुन्छ आज र भोलि होइन, स्याटरडे र सन्डे। म मन्डे निस्किन आँटेको त्यो जग्गाको लागि चाहिँ। अनि अहिले अलिकति सस्पेन्सै राखिदिउँ यो भिडियोमा होइन, किनकि म नेक्स्ट भन्दा पनि नेक्स्ट भ्लगमा चाहिँ भन्ने छु कि म कहाँ गएको भनेर। फर्स्टमा जाउँ सिलगढीमा बाइकको अलिअलि सर्भिसहरू प्लस यताउता यो के के हुन्छ कामहरू गराइहालौँ। सो आज कोल्ड स्टार्ट हानिदिउँ है पहिला। So see you in moto vlog guys. So guys अहिले भने चाहिँ म सिङताममा छु होइन। अघि 6:30मा म रानीपुलदेखि निस्केको, यहाँ आइपुग्दा पुग्दा 7 बजेको थियो है। पानी ओभर ठुलो पर्दै थियो, सो that म यता के अरे साहिलकोमै रेस्ट गरेँ होइन। अहिले टाइम 9 बज्दैछ, साहिलकोमा यस्तै 1.5 घन्टा जस्तो पर्ख्यो है पानी रोकिनुको लागि। अनि के हो सिङताममा चाहिँ ग्यासको सर्टेज रहेछ, सर्टेज। अघि बिहान म 6:30मा आउँदाखेरि पनि यत्तिकै लाइन थियो क्या हो, भनेपछि कस्तो सर्टेज छ सोच्नुहोस् न क्या हो सिलिन्डरको। सो बिहानदेखि पानीले यस्तो इडी गरिरहेको थियो भने नि, लाइक म लिटरली 7 बजी आइपुगेँ क्या हो सिङताम नि, यस्तो पानी पर्दै थियो। त्यसको बादमा चाहिँ अहिले 9 बजिसक्यो होइन, निस्किँदा निस्किँदा भनेपछि 2 घन्टा म साहिलकोमै बसेँ क्या, चिया सिया खाएँ, एकछिन बसेँ पानी रोकिनुको लागि होइन। सो बल्ल बल्ल पानी पनि रोक्यो। सो लाग्दिउँ है गाइस। सो अहिले भने चाहिँ हामी छौँ रम्फूमा होइन। अन्त यहाँ हेर्नु न क्या, रोड टोटल्ली सुक्खा छ क्या, एउटा पानी पनि छिटाएन छ क्या यहाँ। माथि चाहिँ यस्तो एक्सट्रिम पानी पर्दै थियो भने नि, लाइक के भन्नु क्या अब हुन्छ नि। अहिले चाहिँ हेर्नु न क्या, यहाँ एउटा पानी छिटाएको पनि छैन, प्लस छिटाएन पनि छ क्या। मैले अघि कल गरेर त सोधेको थिएँ होइन, पानी पर्दैछ भनेर यता पेमालाई होइन, परेको छैन त भन्दै थियो। अघि म त्यही भएर सिङतामबाट निस्किन आँटेको थिएँ होइन, लाइक पानी पर्दा पर्दा पनि फेरि साहिलले पानी रोकेर जाउँ भने सिङतामबाट होइन, सो that त्यहाँ पर्ख्यो होइन। अब के गर्नु त, ठिकै छ। आम्मा एउटा पानी छिटाएको छैन क्या। बिहान यस्तो एक्सट्रिम पर्दै थियो भने नि, उता कहाँदेखि मैले पानी भेटेको भन्दाखेरि 9 माइलदेखि चाहिँ यता सिङतामसम्म चाहिँ फिक्स पानी क्या, त्यो पनि अब सानो पानी होइन क्या, यत्रो यत्रो अब हुन्छ नि ड्रपहरू पनि नि, आँखा पोल्ने पानी भेटिदिएको क्या। सो यो रम्फूको हाम्रो नयाँ ब्रिज होइन। अन्त त्यही हो, एउटा स्टोरी चाहिँ हाल्नुपर्ने है। सो गाइस अहिले भन्नुपर्दा चाहिँ हामी रम्फूको नयाँ ब्रिजमा छ होइन। अन्त म चाहिँ जाँदैछु आफ्नो ड्रिम डेस्टिनेसन है, त्यो चाहिँ म नेक्स्ट भ्लगमा रिभिल गर्नेछु। फिलहाललाई चाहिँ मेरो बाइकको सर्भिस गर्नु छ, अन्त यताउता सानोतिनो कामहरू गराउनु छ। साहिलको चाहिँ फिक्स छैन है, ऊ चाहिँ सिलगढीसम्म मात्रै जाँदैछ होइन, उसको लाइक अहिले कन्फर्म भएको छैन होइन। अगर उसको पापाले अग्री गर्यो भने ऊ पनि म सँगसँगै जान्छ है। सो कहाँ हो भनेर चाहिँ त्यो अहिले नभनौँ होला होइन। यहाँ हेर्नु न क्या, पानीको एक ड्रप पनि छैन क्या। अन्त मेरो फेरि गोप्रोले यही टाइममा चाहिँ दग्दिदिनु पर्ने क्या। गोप्रोको मैले अस्ति भर्खर रिसेन्टली किनेको थिएँ है, 6 महिना जस्तो भयो, ब्याट्री किनेको थिएँ दुइटा होइन। गोप्रोको दुइटा ब्याट्री नै अहिले वर्किङ कन्डिसनमा छैन क्या। चार्जमा हालेर अस्तिसम्म चल्दै थियो होइन, अहिले त्यो पनि चार्जमा हालेर पनि लाइक त्यो भिडियो रेकर्ड गर्दाखेरि त्यो पनि भएको छैन क्या। के हो के हो क्या यार, अब गोप्रोको ब्याट्री किन्नु कि बाइकको सर्भिस गर्नु कि घुम्नुको लागि अब पैसा म्यानेज गर्नु कि सब एकैतालमा हुन्छ क्या। अब के के चाहिँ गर्नुपर्ने हो, के के चाहिँ यत्रो गर्दाखेरि पनि फेरि हुन्छ नि भनेको जस्तो रेस्पोन्स पाइदिँदैन होइन। अब के भन्नु होइन, नपाउनु पर्ने मान्छेहरूले चाहिँ अब जो पाए त्यही अब हुन्छ नि भ्लगरहरूले चाहिँ दामी क्या। अब फर्स्ट पेमेन्ट आयो फेसबुकबाट, फर्स्ट पेमेन्ट आयो युट्युबबाटहरू भनेर हालिरहेको हुन्छ हो, म्याकसम हाँस पनि उठ्छ हो, खुसी पनि लाग्छ, ए गर्दैछ गरोस् भनेर होइन। ए के भन्नु क्या, अब हामी चाहिँ अब यस्तो हुन्छ नि, अब ठिकै छ, नो वर्ड्स होइन, हाम्रो पनि टाइम आउँछ होला, यसरी नै गरिराख्ने हो होइन, गरिबस्ने हो, अब त झन् गर्नै पर्ने छ होइन। सो त्यही हो, लाग्दिउँ फिलहाललाई चाहिँ। अहिले हामी पुगिसक्यो भोटे भिर है, अनि टाइम हुँदैछ 9:18 होइन, जान्छु ल। आमामामामामा पावर चाहिँ हुन्छ नि क्या, अब इन्स्टेन्ट छ क्या, इन्स्टेन्ट। अब ओभरटेक गर्नु छ भने चाहिँ त्यस्तो सोच्नै पर्दैन क्या। एक गियर डाउन गरेर एक थडल दियो भने त डाइरेक्ट काटिदिइहाल्छ क्या 8-9 वटा गाडी त त्यसै।
कहाँ गएको भनेर चाहिँ म तपाईँहरूलाई नेक्स्ट भ्लगमा रिभिल गर्नेछु होइन गाइस। तर हुन्छ नि, म जुन चाहिँ जग्गा गएको त्यो चाहिँ अब बाइकर भएर चाहिँ अब सबैको ड्रिम डेस्टिनेसन हो क्या। सो तपाईँहरू त्यतिमै बुझ्नुहोस् है मैले कहाँ भनेको भनेर होइन। तपाईँहरूले तल कमेन्ट पनि गर्नु सक्नुहुनेछ होइन, इफ तपाईँहरूलाई लाइक गेसिङ गर्नु छ भने होइन। सो त्यही हो, अब लाग्दिउँ फिलहाललाई होइन गाइस। अहिले चाहिँ मैले फेरि साहिलको गोप्रोको ब्याट्री चलाइरहेको छु क्या। अब आफ्नो ब्याट्री अब अगर यताउता बजेट मिलाएर पुग्यो भने चाहिँ किन्नुपर्छ है, किनकि बाइकमा पनि थुप्रै कामहरू छ होइन। 2 दिन मात्रै भयो यो इन्सिडेन्ट भएको चाहिँ, मलाई खासै बोल्नु मन थिएन, तर एकजना मान्छेको लाइक त्यो तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन, मल्लीमा एक्सिडेन्ट भएर हात चुटेको थियो भनेर होइन। अब त्यहाँ यत्रोजना मान्छेबाट चाहिँ लाइक हुन्छ नि, अब हामीले देखेको भिडियो अनुसार चाहिँ कसैले पनि लाइक हुन्छ नि यो कसै एम्बुलेन्सलाई कल गरिदिएन छ, प्लस अब कसैले आफ्नो गाडीमा हालेर अब हस्पिटल त लगिदिनु सक्थ्यो होला I guess होइन। सो त्यो पनि गर्दैन छ होइन। अब लाइक त्यो अब हामीले भिडियो हेर्दाखेरि चाहिँ अब लाइक तिन चारवटा पिओभीबाट भिडियो हेर्दाखेरि चाहिँ अब लाइक ह्युम्यानिटी चाहिँ सक्यो जस्तो लाग्यो क्या अब हुन्छ नि। अहिले म तपाईँहरूलाई त्यो जग्गा पनि देखाउने छु होइन, कहाँनिर एक्ज्याक्ट भएको भनेर मल्लीमा। तर अब हामीले त्यो भिडियो देख्दाखेरि चाहिँ नि ह्युम्यानिटी चाहिँ छैन जस्तो लाग्छ क्या हुन्छ नि। अब त्यो मान्छे अब हात चुटेर तर्पेर यता र उता गरिरहेछ होइन, कसैले पनि हुन्छ नि, कसैले पनि अब गएर त्यहाँ अब उसलाई अब सम्झाएको जस्तो पनि गरेको छैन होइन। अब उसलाई अब हुन्छ नि अब केही छैन ठिकै छ ठिकै छ जस्तो पनि गरेको छैन होइन। के भन्नु क्या अब, केही भन्नै छैन क्या अब यो बारेमा नि। सबजना अब हुन्छ नि भ्लगर क्या हौ, भिडियो बनायो फेसबुकतिर हाल्यो होइन। त्यही सबलाई त भन्छु म चटपटे भ्लगर। जुन चाहिँ इन्सिडेन्ट भएको है मल्लीमा हो, त्यो चाहिँ यहीँनिर हो होइन, यता कतानिर हो होइन। सो साइको लाग्छ क्या, साइको हुन्छ नि बाइक कुदाउनु। अब त्यो सब देखेर चाहिँ नि घरबाट पनि अब नजार त भन्छ होइन, तर अब त्यो सब आफ्नो लेखेकै छ होइन, हुनै छ भने जसरी पनि हुने हो। तर अलिअलि भनेको आफ्नो माथि पनि हो होइन। जस्तै अब बाइकलाई जति कुदाए कुद्नु त कुद्छ नि, तर आफूले जति कन्ट्रोल गर्नु सक्यो त्यतिमा कुदाउनु पऱ्यो यताउता होइन। अब I don't know होइन, इन्सिडेन्ट के थियो एक्ज्याक्टली के भएको थियो, कसरी भयो त्यो सब भनेर होइन। बट त्यो इन्सिडेन्ट देख्दाखेरि चाहिँ चिसो हुन्छ क्या अझै पनि। सो ठिकै छ, अहिलेलाई भने लाग्दिउँ हाम्रो डेस्टिनेसनतर्फ, सिलगढी सर्भिस सेन्टर डाइरेक्ट होइन। सो त्यहाँ काममा हालेर चाहिँ म एकछिन एक दुईवटा सामानहरू किन्नु छ, हो त्यो सामानहरू किन्नुको लागि जान्छु। सो लाग्दिउँ गाइज है। सो गाइज अहिले भने चाहिँ छु म काली झोडामा होइन। अन्त पछाडिदेखि क्यामेरा अन गरौँ भनेको, तर गर्मी प्लस जामले गर्दाखेरि यस्तो इडी भएर हुन्छ नि, त्यो बोल्नै मन नपर्दो रहेछ क्या। सो त्यही हो होइन, वेदर अहिले पानी हल्का हल्का छिटाउनु थाल्यो होइन, अलिअलि शीतल चाहिँ भयो। सो जाउँ अब सर्भिस सेन्टर है छिट्टो छिटो, किनकि भिड छ भने फेरि आज काम भएन भने बिजोक हुन्छ। किनकि मलाई मन्डे निस्किनु छ है, म भोलि पनि सिलगढीमै हुन्छु, अलिअलि काम छ भोलि। अनि मन्डे चाहिँ म निस्किन्छु बिहानै, अन्त मन्डेको बेलुका नै म पुग्छु मेरो डेस्टिनेसनमा होइन। त्यहाँदेखि लामो टुर हुनेवाला छ होइन, भ्लगहरू दामी दामी आउँछ है। टोटल भनेको 15 डेजको हुन्छ मेरो यो जर्नी। सो त्यही हो होइन। आम्बो ऱ्याप चिक देखिँदो रहेछ नि त मलाई फेरि। अहिले चाहिँ मैले राइडिङ गियर्स चाहिँ लगाएको छुइनँ होइन, राइडिङ बुट मात्रै लगाएको छु, अन्त ग्लोभ्स मात्रै लगाएको छु होइन। राइडिङ प्यान्ट अन्त राइडिङ ज्याकेट चाहिँ गाडीमा ल्याइदिँदैछ है दाले। सो त्यो चाहिँ लगेर चाहिँ गइरहेको छु, तर भयो भने मात्रै लाउँछु क्या, किनकि तराईमा यादै छ त कस्तो चाहिँ गरम हुन्छ भनेर होइन। बरु अहिले चाहिँ नलगाएको है, अब उता गएर अब चिसो जग्गामा लगाउनु पऱ्यो भने चाहिँ लगाउँछु होइन। नभए फेरि मेन भनेको राइडिङ गियर्स अलिक टाइट पनि भयो क्या, यो जिउ अलिक मोटाएर नि के भन्नु होइन। सो ठिकै छ, आज पनि खर्च दह्रो हुनु आँटेको छ है। घुम्नु त जानु मनपर्छ नि, अब खर्च यसरी आउँछ पीडित हुन्छ क्या। धन्न टायर चेन्ज गरेको त्यस्तो बेसी भएको छैन, सो टायर राम्रै छ होइन। अब अगाडिको ब्रेक प्याड चाहिँ चेन्ज गर्ने बेला भएको छ जस्तो लाग्दैछ। त्यो ब्रेक प्याडकै मात्रै 3000 3500 परिहाल्छ हो। टेन्सन हो क्या गाइस, टेन्सन भन्नुभएको छैन होइन। सो अब आफ्नो ड्रिम डेस्टिनेसन जाँदैछु होइन, सो that यति खर्च त अब जाइज हो होइन। लाइफमा अब फेरि जाने मौका पाउँछु कि पाउँदिनँ मैले होइन। सो खर्च भनेको हुँदै गर्छ होइन, लाइफमा अब एक्सपिरियन्स गर्दै गर्नु पऱ्यो होइन बाइकरहरूको चाहिँ। तर त्यो डेस्टिनेसन चाहिँ अब हुन्छ नि क्या हो, ड्रिमै जस्तो हो क्या, अब एक खेप चाहिँ जान्छु त्यो जग्गा भन्ने खालको हुन्छ क्या डल्लेलाई। ओभरअल मेरो यो राइड चाहिँ हुन्छ होला I guess 1500देखि लिएर 2000 किलोमिटर समथिङको होइन। सो मजा आउनेछ गाइज है। तपाईँहरू पनि if you are new to channel है, सब्सक्राइब गरिदिनु होस्। म्या कसम ओभर कुद्छ क्या हेर्नु न होइन। अब बाटोतिर मामाहरूले कति के दग्दिदिने हो होइन, त्यसमा चाहिँ अलिकति टेन्सन छ, अरू सब त भइहाल्छ होइन। बाइक कुदाउने बानी नै छ पहिल्यैदेखि होइन, यस्तो टुरहरू निकै नै हानेको हो पहिल्यैदेखि मैले चाहिँ होइन। सो that त्यस्तो मलाई त्यो साह्रो पर्छ जस्तो चाहिँ लागेको छैन, तर अलिकति सोलो राइड हुनु आँटेको छ नि त, सो that त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम हुँदैछ क्या। नभए अगाडि यसरी एकजना साथी कुद्ने, कहिले पछाडि कुद्ने हो यस्तो भयो भने त अब अभियसली मजा त आइहाल्छ होइन। सो त्यही हो, अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ 11:30 भइसक्यो। सो that मामाहरू बाटोभरि छ्यापछ्याप छ होइन। सो अब के हुन्छ हेर्दै जाउँ। यसमा चाहिँ के लोड गर्छ, कहाँ पुग्छ होला है यो गाडी चाहिँ, बिहार कता होला है, ओभर गइदिँदैछ नि त होइन। अब त जानु देऊ जानु देऊ। यहाँ न के फोक्टा सर्भिस बटन देखाइरहेछ क्या हो। यहाँ मेरो सर्भिस ड्यु कति छ भन्दाखेरि, ओहो खोल्यो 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 खोल्यो, सर्भिस ड्यु देखाइदिउँ भनेको त म्या कसम बल्ल बल्ल खोल्यो। पर्खिने चाहिँ सिनै गर्नु हुँदैन क्या हो। मेरो अझै 2652 किलोमिटर ड्यु छ क्या हो, किनकि मैले कुदाएकै छुइनँ क्या बाइक नि। सो अहिले नै सर्भिस बटन देखाउँदैछ है, सायद केही अपडेटहरू आएको होला, सो that त्यसले गर्दाखेरि देखाएको हुनसक्छ होइन। आमामामामामामा सर्ट सर्ट निस्किन्छ कि, टेन्सन पो लाग्छ म त यस्तोमा कुदाउनु। भिआइपी मुभमेन्टले गर्दाखेरि झन् कप्सहरू स्टक छ हो, अगाडितिर छ्याप्पै बनायो भने पनि टेन्सन। यहाँदेखि मात्रै पनि होइन जाम के हो, स्टक जग्गामा छ, प्लस लामो लामो जाम छ क्या हो। गाडीमा आउनेहरू चाहिँ अब 5 घन्टा 6 घन्टा चाहिँ लाग्छै लाग्छ क्या मिनिमम। सो अहिले भने चाहिँ हामी सेभोक एन्टर गरिसकेको छ होइन। अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ 12 बजे ठिकै होइन। ओभर शीतल भयो क्या यहाँ सेभोक आइपुगेर चाहिँ नि। अघिदेखि यस्तो उटुस पुटुस हुँदै थियो भने नि, अस्ति नै म एकखेप सिलगढी आउँदाखेरि, सिलगढीदेखि फर्किँदाखेरि चाहिँ यो बाटो चाहिँ यस्तो दामी देख्दै थियो भने नि, यो फुलले गर्दाखेरि अहिले फुल चाहिँ झरेछ डल्लै है। सो यहाँ बसेर एकछिन रेस्ट गरौँ होला है 5-10 मिनटको लागि। साइडलाई पनि पर्ख्यौँ होइन पछाडि। आमामामामामा यस्तो इडी भयो भने नि आज कुदाउनुको लागि। आमा कस्तो दबेको फेरि म्याचेस। हट बाइकको हालत हेर्नु न क्या, यस्तो छ भने नि यस्तो। यहाँ पछाडि मडगार्ड चाहिँ म लगाउने है आज सिलगढीमा। सो आज डल्लै नै काम आधी उधी सकेर त्यहाँदेखि भोलि पनि एक दुईवटा कामहरू गराउँछु है। यस्तो बान कुद्छ हेर त म्या कसम, कहाँ गएर रोकेँ, यहाँ रोक्नु खोजेको चाहिँ त्यहाँ रोकिँदैछ अन्त बाइक। सो गाइस अब चाहिँ हामी निस्क्यौँ है। फर्स्टमा चाहिँ साहिलको घर जाने, त्यहाँदेखि गाडी निकाल्ने होइन। सो फर्स्टमा चाहिँ हामी साहिलको घर जाने है, भेगाको पछाडिपट्टि। त्यहाँदेखि चाहिँ साहिलको गाडी निकालेर साहिलको बाइक चाहिँ राखिदिने होइन। अनि मेरो बाइक लगेर सर्भिस सेन्टरमा दिएर हो, त्यसको बादमा मेरो यो अगाडिको मडगार्ड खोलेर चाहिँ वेयर अप जाने है, किनकि यो मडगार्डको ऱ्याप अलिकति उप्केको छ नि त। सो that where अपमा गएर अलिअलि टालटुल गरिहाल्नु पर्ने छ होइन। सो त्यही हो होइन आजको सेड्युल भनेको। अन्त पछाडिको मडगार्डहरू लगाउनु पर्ने छ। अन्त आज बाइकमा स्पार्क प्लगहरू चेन्ज हुन्छ, त्यहाँदेखि कुलेन्ट थप्नुपर्ने छ होइन। अरू त डल्लै ठिकै नै छ होइन सर्भिसहरू। अनि एयर फिल्टरहरू अलिअलि खोलेर यताउता सफा गर्नुपर्ने छ। सो त्यही हो, अब आराम आरामले लाग्दिउँ है। अगाडिको नि किन पुलिसले रोक्छ जस्तो चाहिँ फिल भइरहेछ मलाई, तर हेर्दै जाउँ होइन के कस्तो हुन्छ। पहिला त बिबिचतिर पुलिसै हुन्थेन क्या हो, उयो जङ्गल सफारीको अगाडि हुन्थ्यो, त्यहाँदेखि यहाँ पछाडि एक जग्गा मात्रै हुन्थ्यो क्या। अहिले त बिचमा पनि हुन्छ, साइडमा पनि हुन्छ, तल पनि हुन्छ, माथि पनि हुन्छ। ग्लिच क्या हो, ग्लिच ग्लिच, टर्निङै पछि पुलिस। साहिलले पनि बाइक ऱ्याप गर्छु भन्दै थियो होइन। साहिलले पनि बाइक ऱ्याप गऱ्यो भने चाहिँ सेटिस हुन्छ क्या, सेटिस। त्यसको बादमा हाम्रो रिल्सहरू कोल्याब चाहिँ नि, किनकि सिक्किममा त्यस्तो अब ऱ्यापहरू गर्ने यताउता गर्ने कोही छैन क्या हो, अलिक मतलब फुल बडी ऱ्यापहरू गर्ने क्या हो। त्यस्तोहरू छ भने चाहिँ यसो हामीले पनि रिल्सहरूमा के कोल्याब सोल्याब हान्दा हुन्थ्यो नि होइन। सबैजना स्टक छ, भाइहरूले अलिअलि गऱ्यो भने त्यही कार्बन फाइबरहरू टालिदिन्छ एक दुईवटा पार्ट्समा हो, त्यति हो क्या। उफ यस्तो गरम भएर यस्तो यस्तो घाँडो हुँदैछ भने नि। यो फ्लाइओभर खोल्यो भने चाहिँ यहाँ सालुगढामा जाम कम्ती हुन्छ होला क्या हो, नभए त अहिले दिउँसोतिर यस्तो जाम हुन्छ भने नि यो फ्लाइओभर बनाउनु थालेकोदेखि त। यसरी कुद्यो भने चाहिँ 390ले अलिक राम्रो माइलेज दिन्छ क्या हो। 6 नम्बरमा 80-90को स्पिडमा क्या, यो आरपिएम चाहिँ 5000देखि माथि चाहिँ लानु हुँदैन क्या हो। सो यस्तो प्लेनको बाटोमा त यतिमा सकिहाल्छ आरामले कुदाउनु होइन। त्यही हो कि अलिक माइलेज राम्रो दिनुको लागि चाहिँ नि।
नभए चाहिँ 2 नम्बरमा सबै चाप्यो, 80-90 बुढायो होइन, फेरि 3मा चाप्यो, 100हरू बुढायो, त्यस्तो गऱ्यो भने चाहिँ माइलेज फेरि सलालालाला हो नि। हेलो सलालुलु गर्ने रिल्स छ नि यो, त्यस्तै खालको खाइदिन्छ तेल चाहिँ नि अब।